नमस्कार है, आज पनि आज फेरि यस्तो छ, हिजो विश्वकर्मा पूजाको नि हालियो, यही लोडर पूजा गरेको। आजको भिडियो चाहिँ त्यही लोडरहरूको अनि चाइनिज गाडीहरूको भिडियो हो साथीहरू। अनि अहिलेको यो समय भनेको बिहान बिहान ठ्याक्क 7 बजेतिर एक नम्बरमा सबै मान्छेहरू डे सिफ्टवाला मान्छे आएर गाडीबाट झर्दै हुनुहुन्छ। अब यो गाडीले चाहिँ अब डे सिफ्टमा काम गर्ने मान्छे उताबाट लिएर आउनुभयो। अब यहाँबाट नाइटमा गरेको मान्छेलाई चाहिँ यहाँबाट लगेर जाने हो। अनि बाँकी यहाँ हेर्दै गर्नुहोला साथीहरू। अब म यहाँदेखि आज हाम्रो यो काम गर्ने स्थानदेखि कार्यक्षेत्रदेखि लिएर हाम्रो तल रुमसम्म के कस्तो बाटो छ भनेर हजुरहरूलाई सबै देखाइरहेको छु। अहिले यो सुरुमा बिहान आउने बेला कस्तो हुन्छ भनेर हाम्रो साइडमा अनि मान्छेहरू आउँछन्, गाडीबाट झर्छन्, अनि यहाँको मान्छे त्यही गाडीमा बसेर जान्छ। आजको सधैँ यस्तै हुन्छ, तर म एक दिनको लागि मात्रै टिपेर राख्छु। तर यो चाहिँ टनेलको भ्याकु हो, भ्याकु भन्छ यसलाई, स्काभेटर जस्तै चाइनिज भाषामा यसलाई भ्याकु भन्ने रहेछ है। अनि उहाँ यस्तो छ अहिले यो बुमर यतातिरको। बुमर हो यतातिरको। अब भित्रको मान्छे आउँदै हुनुहुन्छ कि, भित्रको मान्छे आएर बल्ल जाने हो कि। लगभग अहिले 7:20-30 भएछ। अब आउँछ, 2-4 मिनटपछि आउँछ, तिनीहरू गएर आउँछ। अस्ति मैले त्यो उता 2 नम्बर गएको थिएँ, 2 नम्बरको भिडियो हालेको थिएँ नि, यो बिचमा देखिन लाग्यो भनेको अस्ति त्यहाँ 2 नम्बरमा को भिडियो हालेको हो साथीहरू। आज चाहिँ यो हाम्रो यो 1 नम्बरदेखि लिएर हाम्रो रुमसम्म के कस्तो छ बाटो घाटोको अवस्था, तर यो साइडमा कस्तो हुन्छ भनेर। अहिले चाहिँ ढलान चलिरहेछ भित्र। तल अरू ठाउँमा काम गर्दाखेरि, अरू टनेलमा काम गर्दाखेरि पहिला सुरुङलाई ओपन गर्छ, त्यसपछि ढलान गर्छ। तर यो चाइनिज सिस्टममा चाहिँ सँगसँगै ढलान पनि सँगै गर्ने, अनि टनेलको काम पनि सँगै गर्ने। अनि चाइनिज कम्पनीमा यही फाइदा। अनि यो ट्याङ्कर आयो, हजुरहरूले देख्नु भएको छ नि, यो ट्याङ्कर हो, साइड साइडमा पानी पुर्याइदिने, ऊ डिजल पुर्याइदिने। जस्तै हामीले जस्तै कहीँनिर लोडरमा टिप्परमा तेल सिद्धिएपछि यो पेट्रोल पम्प खोज्नु पर्दैन कि, त साइडमा जहाँनिर सिद्धियो त्यहीँनिर आउँछ। सिस्टम चाहिँ यो राम्रो छ नि त यो कम्पनीको। त्यही हो यो लोडर, चाइनिज लोडर। अब ल अब भित्रको मान्छेले चाहिँ धेरै ढिला गर्यो, हामी चाहिँ रुमतिर लाग्यो। रुमतिर जाँदाखेरि अब यहाँको अवस्था हजुरहरू, बाटोको अवस्था, बाटो चाहिँ धेरै लामो छैन। अब बाटो चाहिँ लगभग लगभग 2 किलोमिटर जति होला। हेर्दै गर्नुहोला साथीहरू, भिडियो चाहिँ नकाट्नु होला। हजुरहरूले हेर्नुहुन्छ थाहा छ मलाई, अनि हेरेर चाहिँ लाइक र कमेन्ट चाहिँ गर्नु हुँदैन, ठिक छ। जेसिबी एउटा मात्र छ जेसिबी यो कम्पनीमा। अब हजुरहरूलाई कसैलाई यो कम्पनीमा आउने मन लागिरहेछ भने कोही मान्छे कुन फिल्डको मान्छे हो, कुन मान्छेलाई के काम चाहिएको छ, त्यो काम चाहिएको छ भनेपछि हजुरहरूले कमेन्ट गर्ने, कमेन्टको रिप्लाई गर्ने हो। यहाँबाट मैले यो कम्पनीको सिस्टम के कस्तो छ, तलब कति छ, के हुन्छ भनेर। अनि हजुरहरूले त्यो कमेन्ट गर्नु न, खालि हेर्नु मात्र हुन्छ। त्यस्तो छ। अहिले हामी चाहिँ ठ्याक्कै यो यतातिर यो माथितिर बायाँ साइडतिरको बेजिङतिर जाने बाटो, तलतिर चाहिँ त्यो यतै खोलातिर जाने बाटो हो। यहीँनिर पुग्यो। अब रुमतिर चाहिँ पुग्न पुग्न लागिसक्यो। अब 400-500 मिटर मात्र छ साथीहरू। यो कोबिल मेसिन धेरै लामो मेसिन छ नि, यो पनि यति लामो मेसिन छ। ल ठिक छ साथीहरू, अब रुमतिर नि पुग्न लागिसक्यो। अब रुममा पुगेर अब हातमुख धुनुपर्छ, नाइट ड्युटी गरियो, अब त्यही हो। अनि यो पछि चाहिँ म हजुरहरूको लागि एउटा लोडरको लागि, जुन लोडरहरूले माथि साइडमा देख्नु भएको थियो त्यही लोडरको लागि एउटा भिडियो बनाउँछु। त्यो लोडरले काम कसरी गर्छ, भित्र कति गाह्रो छ कि सजिलो छ भनेर। अहिलेलाई सबैजनालाई thank you so much, धन्यवाद सबैजनालाई।